दिल्ली र यो तपाईँको ट्रेनिङ सेड्युल चाहिँ के हो त्यो एकछिन भनिदिनु।
कसको फोन आएर अलिक डिस्टर्ब भइरहेको।
सरी,
दिल्ली र तपाईँको ट्रेनिङ सेड्युल चाहिँ के हो?
सन्दीप, त्यो फोन एकचोटि अफ गरिदिनु न। रिसिभ गर्दैन, काट्दैन। एकछिन त्यो हटाइदिनु न फोनबाट। कसको हो?
फेरि एकचोटि सरी।
दिल्ली र तपाईँको ट्रेनिङ सेड्युल के हो भनेको।
अब म चाहिँ जसरी अब भोलि जाँदैछु र त्यसपछि हाम्रो अलि सुटिङ र मेडिकल टेस्टहरू छ, अनि त्यसपछि हामी चाहिँ सायद मोस्ट प्रोबेबली 29 अथवा 30देखि चाहिँ हामी प्र्याक्टिस सेसन चाहिँ स्टार्ट गर्छौँ हाम्रो।
सन्दीप, यो तिम्रो यो जुन अब आइपिएलमा जुन तिम्रो नेपालको रिप्रेजेन्टेसन हुँदैछ नि, यसले गर्दाखेरि चाहिँ अलिकति बिगर पिक्चरमा हेर्ने हो भने नेपाललाई कसरी लिन सकिन्छ त्यो भनिदेऊ न एकचोटि।
सरी,
तिम्रो आइपिएलमा नेपालको रिप्रेजेन्टेसनले गर्दाखेरि होइन, यसलाई अलिकति बिगर पिक्चरमा नेपाल एज अ देश चाहिँ होइन कसरी लिन सकिन्छ, के हुन्छ त्यसले गर्दाखेरि त्यो अलिकति भनिदेऊ न।
I think अब एउटा स्टोरी लास्ट आइपिएलको अब जसरी अफगानिस्तानको छ होइन, I think अब मैले अब यो अपर्च्युनिटी जुन पाएको छु, अब त्यसले गर्दाखेरि यदि हामी जुन हाम्रो दिल्ली डेयरडेभिल्सको टिम छ अहिले राम्रो प्रदर्शन गर्न सक्यो र मेरो पनि अब इन्डिभिजुअली राम्रो भयो भने I think हाम्रो नेपाल टिमको लागि पनि राम्रो हुनेछ र भविष्यमा पनि I think अब जुन हाम्रो सिनियर दाइहरूले मभन्दा पनि धेरै डिजर्भ गर्नुहुन्छ, उहाँहरूले पनि पछि चाहिँ धेरै नै मौका पाउनुहुन्छ होला। हजुर,
आइपिएलमा दिल्ली डेयरडेभिल्सबाट खेलेर आइसकेपछि सन्दीपमा केही चेन्ज आउँछ कि आउँदैन होला?
I think अब त्यस्तो चेन्जहरू चाहिँ त्यतिको केही पनि छैन, बस अब अलिकति मेन्टेनेन्स हो सब कुरा हामी, तर त्यस्तो चाहिँ खासै केही चेन्ज चाहिँ हुँदैन।
खेल्ने अवसर प्राप्त हुन्छ हुँदैन?
अंशसित पहिलेदेखि त्यही आएर छन्। अब जुन बेस्ट कम्बिनेसन हुन्छ प्लेइङ इलेभेनको र सिचुएसन अनि जति पनि कुरा हुन्छ त्यहाँ चाहिँ अब के अकर्डिङ चाहिँ कुन प्लेयरलाई खेलाउने, I think त्यही बेस्ट होला र त्यही अनुसारले अब जसरी उहाँहरूले प्लान बनाउनुहुन्छ I accept त्यो सबै कुरा।
यो आइपिएलमाको अप्सनलाई रजिस्टर गर्नु अगाडि तपाईँलाई चाहिँ एक दिन आइपिएल खेल्छु भन्यो भने कुन टिमबाट चाहिँ खेल्ने रहर छ?
त्यसो चाहिँ अब यस्तो अपर्च्युनिटीहरू चाहिँ कुनै पनि टिमबाट पाए एकदम राम्रो हुन्छ, तर
होइन, अरू बेला फलो गर्दा पनि प्रायः कुनै टिमको सपोर्टर हुन्थ्यो होला होइन?
अब फलो त सबै टिमहरूलाई गरिरहेको हुन्थेँ, तर मुम्बईलाई चाहिँ अलि बढी गर्थेँ अरूभन्दा पनि। तर खुसी लाग्छ अब दिल्लीको लागि रिप्रेजेन्ट गरिरहेको छु यो सिजनमा र मेरो चाहिँ अहिले पनि त्यति नै अब एफर्ट लगाउने छु जति चाहिँ म नेपाल टिमको लागि खेल्दा लगाउँछु।
Are you feeling nervous?
Not at all.
यो चाहिँ कति ठुलो अपर्च्युनिटी हो जस्तो लाग्छ, जस्तो कि कोच होइन, रोशन दाई क्याप्टेन होइन, अनि अब वर्ल्डकै बिगेस्ट खेलाडीहरूको टिमले आइपिएल भयो, कति ठुलो अपर्च्युनिटी हो सन्दीप लामिछानेको लागि?
मसँगै छ अहिले होइन। म अब त्यहाँ जाँदा पनि मलाई चाहिँ त्यस्तै फिल हुन्छ जहिले कि अब लास्ट टाइम जस्तो अस्ट्रेलिया खेल्न जाँदा पनि म त्यही सोचेर खेलिरहेको हुन्थेँ कि म नेपालको लागि नै खेलिरहेको छु र अहिले पनि त्यस्तै नै सोच्छु र जति हुनसक्छ आफ्नो 100% दिनेछु र it's a big opportunity होइन। अब जुन आइपिएल र जुन तरिकाले अब हाम्रो टिममा अब हेड कोच हुनुहुन्छ र जुन हाम्रो टिम म्यानेजमेन्ट छ र प्लेयरहरू छन् र अपोनेन्ट टिमहरूबाट पनि धेरै कुराहरू सिक्न मिल्छ र त्यो हाम्रो नेपाल क्रिकेटको लागि पनि धेरै राम्रो हुन्छ।
जस्तो अहिलेसम्म चाहिँ सन्दीपले खेलेको गेमहरू मोस्टली एसोसिएट नेसनहरूसँग भयो होइन, अन्डर 19मा पनि खेल्यो, नेसनल टिमबाट पनि खेल्यो। अब एउटा डिफ्रेन्ट वर्ल्डमा चाहिँ एन्टर हुँदैछ नि सन्दीप लामिछाने, वर्ल्ड बेस्ट प्लेयरहरूको एउटा प्लेटफर्ममा you're going to rub shoulders with them.
I think fantastic, किनभने मलाई जहिले पनि कस्तो लाग्छ भने यदि हाम्रो देशकै जुन प्लेयरहरूको साथमा म खेलिरहेको छु, it was a dream होइन मेरो लागि। म पहिला सानो हुँदा कि अब जस्तै हाम्रो पारस दाई, ज्ञान दाई, शरद दाई अनि बसन्त दाई, अब जति पनि सबै सिनियर दाई हुनुहुन्छ होइन, म उहाँहरूलाई लिजेन्ड नै मानेर आइरहेको छु र उहाँहरूसँग खेल्ने मेरो पहिल्यैदेखि सपना थियो एकचोटि होइन, त्यो सपना पुरा भयो र त्यसपछि अब कुनै त्यस्तो सपना छैन कि अब मैले त्यस्तो जुन नर्भस पहिला हुन्थेँ त्यो अब त्यस्तो नर्भसनेस चाहिँ छैन र उहाँहरूसँग खेल्न पाउँदा जति खुसी पाएको थिएँ अब त्यो खुसी चाहिँ त्यस्तै नै छ र दिल्लीको लागि पनि खेल्ने चाहिँ खुसी त्यस्तै नै हुनेछ। र अब जुन एउटा हुन्छ नि अब एउटा फिलिङ हुन्छ एक्साइटमेन्टको, अब जस्तै हाम्रो नेसनल टिममा खेलेर अब जुन तरिकाको एक्साइटमेन्ट पाइसकेको छु, I think त्यस्तो एक्साइटमेन्ट चाहिँ कहिले पनि पाउँदिनँ होला।
जस्तो अस्ति यो सिइओसँग कुरा गर्दाखेरि सिइओले चाहिँ के अरे दिल्ली डेयरडेभिल्सको सिइओले सन्दीपले हामीसँग हाम्रो लागि चाहिँ 30 मिलियन अड फ्यान्स र उनीहरूको ब्लेसिङ लिएर आउँदैछ, हाम्रो लागि त्यो चाहिँ it's precious भनेर भन्नुभएको थियो होइन।
अब सन्दीप त्यहाँ गइसकेपछि चाहिँ ब्याक होम 30 मिलियन अड फ्यानले चाहिँ के के एक्सपेक्ट गर्ने सन्दीपबाट?
I think Delhi Daredevils जितोस्, मभन्दा पनि अब म खेलौँ नखेलौँ दिल्ली डेयरडेभिल्सले जितिरहोस् र यो टुर्नामेन्ट पनि जितौँ हामीले। सबैको त्यही चाहना छ र सबैको यति धेरै माया छ कि I think त्यो सायद साकार पनि हुनसक्छ त्यो सपना।
As a leg spinner IPL जस्तो प्री स्कोरिङ टुर्नामेन्टमा खेल्नु चाहिँ अपर्च्युनिटी हो कि च्यालेन्ज हो जस्तो लाग्छ?
I think मेरो लागि हरेक कुरा अपर्च्युनिटी हुन्छ, किनभने अब त्यहाँ धेरै कुराहरू हुन्छ सिक्ने। किनभने अब हाम्रै टिममा अब अमित मिश्रा अब एउटा लिजेन्ड लेग स्पिनर होइन अहिलेसम्म नेपाल सरी इन्डियन टिमको लागि, र उहाँले चाहिँ अहिलेसम्म जुन आइपिएलमा आफ्नो कन्ट्रिब्युसन दिनुभएको छ, I think he is a leading wicket taker होइन अहिलेसम्म आइपिएलमा। र उहाँको जुन अब एक्सपिरियन्स छ, उहाँसँग जुन अब एक्सपिरियन्स हामीले गेन गर्न मिल्छ, मेरो ख्यालले त्यो मेरो लागि एउटा अपर्च्युनिटी हो। नर्मली जसरी म नर्मली पहिला गर्थेँ त्यसरी नै
सन्दीप, 2 वर्ष अगाडि you are not even introduce to Nepali cricket होइन, भनौँ 2 वर्षभन्दा अलिकति बढी भयो होला। त्यसपछि सन्दीप लामिछाने आयो, अनि त्यसपछि खेल्न थाल्यो, वर्ल्ड कपमा ह्याट्रिक लियो, सेन वान भनेर बोलायो, अनि त्यसपछि आइपिएलमा पनि गयो। यो सबै जर्नीलाई हेर्दाखेरि तिम्रो लाइफमा चाहिँ कसरी चाहिँ के भइरहेछ भन्ने जस्तो फिलिङ तिमीलाई कस्तो आउँछ?
राम्रो गर्न खोज्छु आफ्नो तर्फबाट र जहिले पनि आफ्नो एउटा सोच बनाएर राख्छु कि मैले राम्रो गरेँ भने सायद हाम्रो टिमको लागि धेरै राम्रो हुन्छ। किनभने मैले मात्रै गरेर टिम जित्ने होइन, अथवा मैले एक्लैले सबै जोर लगाउन मिल्दैन, सबैजनाको कन्ट्रिब्युसन छ। हाम्रो जति पनि प्लेयर हुनुहुन्छ, इभन जुन बेन्चमा बस्नुहुन्छ उहाँहरूको पनि त्यति नै कन्ट्रिब्युसन हुन्छ जुन हामी प्लेइङ इलेभेनमा हुन्छ, र त्यो कन्ट्रिब्युसनले गर्दा चाहिँ सायद मेरो इन्डिभिजुअली पर्फर्मेन्समा पनि धेरै राम्रो अब सक्सेस आएको छ। र म सबै क्रेडिट चाहिँ मेरोभन्दा पनि हाम्रो चाहिँ जति पनि हाम्रो अन्डर 19 र सिनियर टिममा अब कोचदेखि म्यानेजमेन्टदेखि अब हाम्रो जति पनि प्लेयरहरू हुनुहुन्छ उहाँलाई नै दिन्छु म।
मैले क्रेडिट भन्दा नि लास्ट 2 इयरको आफूसँग भएको डेभलपमेन्टलाई चाहिँ कसरी लिएको छौ भनेर सोधेँ।
It's a positive, अब पोजिटिभली लिइरहेको छु, किनभने अब त्यो एउटा मोटिभेसन पनि हुन्छ आफ्नो लागि अगाडि बढ्नको लागि। जुन अब पास्टको कुराहरूबाट जुन कुराहरू सिक्न मिल्छ र जुन हामीले राम्रो गरेछौँ त्यसलाई अगाडि पनि युटिलाइज गरिराख्ने, त्यसले चाहिँ अघिको लागि पनि अब जुन अघि जुन कुराहरू हाम्रो भइसकेको छ त्यसले गर्दाखेरि चाहिँ अब आउने टाइमहरूमा पनि युटिलाइज गर्न मिल्छ।
सन्दीप, अब जति उचाइ चढ्न सजिलो छ, जति माथि चढ्न सजिलो छ, त्यहाँ रहिरहन एकदम गाह्रो हुन्छ। कस्तो किसिमको डर लाग्छ अब यो स्टेजमा आइपुग्दाखेरि चाहिँ म फेरि राइजबाट फेरि फल हुन्छ कि जस्तो खालको, त्यो खालको डर लाग्छ कि लाग्दैन?
I think अब आफूले इमान्दार भएर राम्रो काम गर्यो भने अब सायद त्यस्तो डर आउँदैन, किनभने अब आफूले चाहिँ सधैँ मेहनत गर्ने र इमान्दार भएर आफ्नो जुन अब हाम्रो तरिकाले अब एक तरिकाले हाम्रो यो जब हो, अब यो जबमा हामीले जति इमान्दार भएर काम गर्यो त्यति नै हाम्रो केही कुराको डर पनि हुँदैन। र हुन्छ उतार चढाव भइरहेको छ, क्रिकेट हो, गेम हो होइन, तर त्यो उतार चढावलाई चाहिँ आफूले कसरी ह्यान्डल गर्ने त्यसमाथि नै भर पर्छ।
किनकि लेग स्पिन पनि एउटा ट्रेन्ड नै हो है। पहिला केही वर्ष अगाडिसम्म लेफ्ट आर्म स्पिनरको एउटा ट्रेन्ड थियो, अहिले रिस्ट स्पिनर जे पनि लेग स्पिनर रिस्ट स्पिनरको एउटा ट्रेन्ड आयो। फेरि यो ट्रेन्ड जाला अथवा आफू चाहिँ फेरि त्यो पछि सर्भाइभ होला नहोला, एकदम एकदम कम्पिटेटिभ वर्ल्ड छ अहिले र स्पेसली टिम पनि अगाडि आइरहेको छ। यो अवस्थामा चाहिँ कतिको डर लाग्छ?
त्यस्तो डर चाहिँ खासै हुँदैन, किनभने यदि आफूले राम्रो गरिराखेको छ भने त्यसबाट अझै मलाई त मोटिभेसन हुन्छ। र जुन तरिकाले हाम्रो दाइहरू हुनुहुन्छ होइन, उहाँहरूले जुन तरिकाले अहिलेसम्म सपोर्ट दिइराख्नु भएको छ, I think it's fantastic. र उहाँहरूको यो सपोर्टले गर्दा चाहिँ अब अझै मोटिभेसन हुन्छ, कोही पनि प्लेयर होस् मोटिभेसन भइरहेको छ र अगाडि बढ्न एकदम इजी हुन्छ।
अब क्रिकेट करियरको सुरु गर्दाखेरि चाहिँ के ड्रिम थियो? यही यस्तो खालको ठुलो खेल्छु भन्ने ड्रिम थियो कि अथवा क्रिकेट इन्जोय मात्रै गर्नुहुन्थ्यो?
अब एकदम सानो हुँदा चाहिँ हो त्यो चाहिँ इन्जोय गर्ने, तर अब जब नेपाल क्रिकेटको लागि फर्स्ट टाइम खेलेँ त्यसपछि चाहिँ जहिले नि अब एउटा ठुलो सोच राख्थेँ कि अब जसरी नि माथिको लेभलसम्मको क्रिकेट खेल्ने र धेरैभन्दा धेरै एक्सपिरियन्स पाउने।
कहिलेबाट चाहिँ एकदम ठुलो सोच राख्नु भएको चाहिँ कुन मोमेन्टबाट एकदम ट्याक्कै यही बेला छ भन्ने चाहिँ?
मैले सायद फर्स्ट टाइम म क्याम्पमा आएको थिएँ, नेपाल टिमको क्याम्पमा आएको थिएँ अन्डर 19को, त्यही बेलादेखि नै।
सबभन्दा अगाडि चाहिँ आफ्नो क्षमता एकदम तपाईँ चाहिँ तिमी चाहिँ एकदम राम्रो खेल्छौ भनेर कसले भनेको थियो? सबभन्दा अगाडि चाहिँ आफ्नो क्षमतालाई कसले चिनेको थियो होला, याद छ?
अब राजु सरले नै हो, किनभने म इन्डियामा हुँदा चाहिँ सुरुमा त्यति धेरै खेल्थेन कहिले पनि, अब साथीहरूसँग जस्ट फर फन अब विकमा एकचोटि होस् अथवा त्यसरी खेल्थेँ। र यता आएर अब एकाडेमी जोइन हुनु बेला राजु सरले नै देखेर
के भन्नुहुन्छ राजु सरले तपाईँलाई देख्ने बित्तिकै?
त्यति बेला चाहिँ अब राम्रो, अब तिमीलाई अब जसरी हुन्छ नि अब अगाडि लिएर जान मिल्छ र मेहनत गर्नुपर्छ त्यसको लागि धेरै र त्यो तिम्रो बोलिङमा धेरै वर्क गर्नुपर्छ। अब राज सरले पनि मलाई धेरै नै टाइम दिनुभएको छ त्यो मेरो कुराहरूको लागि र उहाँको पनि त्यति नै कन्ट्रिब्युसन छ मेरो लागि।
त्यो बेलामा चाहिँ पुबुदु दासानायके त्यो स्टेजमा तपाईँ प्र्याक्टिस गरिरहनु भएको बेला नपुगेको भए नेपालमा चाहिँ तपाईँलाई यो स्तरमा आइपुग्न उक्लिन चाहिँ कति टाइम लाग्थ्यो होला? किनकि यहाँको सिस्टम त केही पनि छैन, तपाईँलाई त डाइरेक्ट कुनै पनि स्ट्रक्चर बिना नै पुबुदु दासानायकेले माथिसम्म लिएर जानुभयो। त्यो नभएको भए चाहिँ तपाईँलाई यहाँसम्म माथि पुग्न कति बेर लाग्थ्यो होला?
I think सबभन्दा पहिला म चितवन क्रिकेट एकाडेमीमै जोइन नभएको भए अब त्यो पनि हुन्थ्यो होइन। अब सबै कुरा एउटा लेखेकै हुन्छ होइन। I think अब हरेक कुरा अब के भनौँ, लक भनौँ कि के भनौँ होइन, चितवन क्रिकेटमा गएँ अनि त्यसपछि पुबुदु सरको आउनु र त्यसपछि अपर्च्युनिटी पाउनु अनि अब त्यसपछि राम्रो गर्दै जानु पर्फर्मेन्सहरू सबै एउटा मिलिजुली होइन। अब सबै एउटा भनौँ न सबैको कन्ट्रिब्युसन छ यसमा।